गाइनेकोमेस्टिया अथवा चेस्ट फ्याट भनौँ अथवा मेल बुब्स भनौँ होइन, यो हुने कारणहरू भनेको चाहिँ जेनरली हाम्रो टिनेजको टाइममा हर्मोनहरू फ्लक्चुएसनले गर्दा हो। मोस्ट अफ the केसेसहरू यो टिनेजको टाइममा आएकोहरू 1-1.5 वर्षभित्र, 2 वर्षभित्र आफै हराएर जान्छ होइन। त्यसपछि हराएन भने चाहिँ यो आफै जाने चान्सेसहरू अलमोस्ट मिनिमल हुन्छ होइन। यो बाहेक अरू अलिकति पछिको एजमा आउने सक्नेहरू चाहिँ अब कहिले कहिले अब कुनै रोगको कारणले अथवा कुनै अरू हर्मोनहरू कुनै कारणले फ्लक्चुएट हुन सकेको अथवा एनाबोलिक स्टेरोइड्सहरू जिम जानेहरूले जसले एनाबोलिक स्टेरोइड्स लिन्छ त्यसको कारणहरूले आउन सक्छ होइन। बेसिकली यसको त्यस्तो मेडिकल एफेक्टिभ ट्रिटमेन्टहरू हुँदैन। यसको बेसिक ट्रिटमेन्ट गोल्ड स्ट्यान्डर्ड अथवा ट्रिटमेन्ट भनेको चाहिँ हाम्रो सर्जरी नै हो। बेसिकली सर्जरीमा पनि यसमा चाहिँ दुईवटा टेक्निकहरू कम्बाइन गर्नुपर्ने हुन्छ। एउटा चाहिँ लाइपोसक्सन र ग्ल्यान्ड एक्सिजन। पहिला सानो प्वाल बनाएर एउटा क्यानुलाको माध्यमले चाहिँ बोसोहरू निकाल्ने, त्यसपछि चाहिँ सानो चिरा बनाएर ग्ल्यान्ड निकाल्नुपर्ने हुन्छ होइन। अब सर्जरी त्यस्तो कम्प्लिकेटेड हुँदैन, it's relatively very safe surgery, एकदमै सेफ सर्जरी हो, त्यस्तो धेरै डराउनु पर्ने हुँदैन। यसको सर्जरी गर्नुको मुख्य कारण भनेको हाम्रो पेसेन्ट्सहरूमा हुने यसले गर्दा मानसिक तनाव हो होइन, एकदमै तनाव गरेको हुन्छ जेनरली यङ पेसेन्ट्सहरूमा। कति पेसेन्टलाई यसले यो समस्याले डिप्रेसनसम्म पुगाएको हुन्छ, कतिलाई धेरै नै एन्जाइटी, धेरै नै अब आफ्नो सेल्फ कन्फिडेन्सहरू कम गराएको हुन्छ होइन। अनि सर्जरी हाम्रो जेनरली डे केयर सर्जरी हो, जेनरली बिहान अपरेसन गरेर दिउँसो हस्पिटलमा जान मिल्छ होइन। नर्मली 2 दिनपछि एकचोटि फलोअपमा आउनुपर्ने हुन्छ। टाँकाहरू नर्मली 10 दिनमा निकालिन्छ होइन। नर्मली अफिस कामहरू अथवा स्कुल जाने कामहरू जस्तै 3 देखि 4 दिनमा स्टार्ट गर्न सकिन्छ, खासै ठुलो समस्या हुँदैन। यो बाहेक अरू भनेको गार्मेन्ट चाहिँ एउटा कम्प्रेसन गार्मेन्ट हुन्छ, त्यो चाहिँ नर्मल्ली 1 महिनासम्म लगाउनु पर्ने हुन्छ होइन। त्यस्तो मेजर कम्प्लिकेसनहरू हुँदैन, भइहाल्यो भने त्यसलाई म्यानेज गर्न सक्ने नै कम्प्लिकेसन्सहरू हुन्छ होइन। यो बाहेक अरू तपाईँलाई केही जानकारी छ भने, लिन मन छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you.